बाटैमा मौरीको घर है, यसरी हिँड्छ मौरी। यसरी यसरी आगोमा पकाएर खाने पो मिठो हुन्छ। बज्यो ऊ कति उमेरको भन्दा तन्दिरी देखिन्छ यो गाउँघरमा होइन। बजारको र प्यारा ल्याएर खन्ताङ खन्ताङ गरेर हिँड्छन्। फर्किएर आऊ गाउँ तिम्रो होइन।
78 लाग्यो म त।
78, 78 लाग्यो नि। चिया पकाएको छन्, पानी तत्ता छन्। ल हजुर, यो गाउँघरको यो कति चिसो हावापानी। ओ सुन्तलाको बोटो हेर त, आमामामा। यो त गाउँमा त भैँसीलाई खुवाउँछन् हजुर, बजार नै किनेर खान्छु, अन्त भैँसीलाई खुवाउँछ नि बहिनी। बाख्रालाई केलाई दिन्छौ रे? बाख्रालाई। हेर त। गुड मर्निङ पुन्टेक भ्लग हेरी बस्नुभएको समस्त दर्शकहरूलाई मेरो नमस्कार छ। अहिले म तपाईँहरूलाई गाउँघरको भ्लगहरू देखाउने कोसिस गर्दैछु र अहिले म रूप्से झरना, अन्धगल्छी लगायतको त्यहाँको ठाउँहरूको तपाईँहरूलाई पस्कने छु र आजको भ्लग यहाँबाट सुरु गरेँ है हजुर। कालीगण्डकी यो अनि अन्धगल्छी हो, त्यो माथि डाँडाको बिचमा पर्छ र यतापट्टि अन्नपूर्ण 4 गाउँपालिका म्याग्दी, यता ठारेसोरा, यतापट्टि गाटपार र यता धान है हजुर। मैले आजको भ्लग चाहिँ तपाईँहरूलाई यहीँबाट सुरु गरेँ र पक्कै पनि गाउँघरको भ्लग बनाउने हेतुले चाहिँ म गाउँ आएको छु र पक्कै पनि हजुरले लाइक, सेयर, सब्सक्राइब गरी मेरो च्यानल अगाडि बढाइदिनु है हजुर। यो पुल चाहिँ दाना र गाटपार जोड्ने पुल र ए गाटपार गाउँ माथि पर्छ, देखिँदैन, अलिअलि देखिएको छ त्यहाँ। यतापट्टि गाटपारकै ठारेसोरा। म अहिले त्यहाँ देखिएको यो त्यो बिचको तलको माथिको चाहिँ मेरो बहिनीको घर, बहिनी ज्वाइँको, त्यहाँ बसेको छु र यहाँबाट तपाईँलाई विभिन्न ठाउँको 2-3 दिन लगभग मेरो यो क्षेत्रको ठाउँहरू तपाईँलाई देखाउने छु। पोखराको विभिन्न ठाउँको भ्लगिङ गर्दै गर्दा अहिले चाहिँ गाउँघरको तपाईँहरूलाई देखाउँ भन्ने हेतुले म अहिले दाना गाउँबाट मैले यहाँ तपाईँलाई देखाउँदैछु। र दानाको यो बिना होटेल, मेरो बहिनीको होटेल यो। र आज चाहिँ यो रूप्से लगायत अन्धगल्छीको मैले तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। पक्कै पनि लाइक, सेयर, सब्सक्राइब गरी मेरो च्यानल अगाडि बढाउनु होला र तपाईँले एकदम माया गरिदिनु भएको छ। यही वर्षमा मोनिटाइज भएको छ, 1-2 रुपियाँ आउने भएको छ। त्यस कारणले पनि त्यो पनि मैले पहिला युट्युब खोल्दाखेरि खासै पैसा कमाउने रहरले मैले खोलेको थिएन कि म अलि बुढेसकालमा आफ्नो भिडियो आफैले हेर्नु पाऊँ भनेर भनिकन मैले चाहिँ युट्युब च्यानल खोलेको थिएँ र तपाईँले धेरै मन पराइदिनु भयो र त्यसको जागरमा चाहिँ मैले गाउँघरको तपाईँलाई देखाउने कोसिस गर्दैछु है हजुर। मजाले दाउराले खलियो बनाएको दानानको तन्दिरी हेर त कति साह्रै तन्दिरी भएको। नमस्कार सर। नमस्कार।
नमस्कार नमस्कार।
अलि यता फर्क। हाम्रो दानाको हेर सर त यस्तो यहाँ आमामामा। अनि कति साह्रो तन्दिरी भएको त नि, के खान्छौ र?
तिमी तन्दिरी भएको।
पेन्सन निकाल कति कति भयो अरे?
भयो म त करिब 10 वर्ष पनि बढी भयो।
ए अनि आरामै छौ?
अलि आरामै भनौँ, आरामै के भनौँ, मनभित्र त के के छ, के के छ, के के रोग निकल्छ, के रोग निकल्छ।
अब ल ल। हाम्रो पुरानो दानाको हेर सर सँग भेट भयो र दानाको मैले भन्नुपर्दा ए मजाले तिम्रो बजारमा बस्दै खाँदै गर्दै दाउराको खल्यो रे। यो चाहिँ आगोमा पकाएको खाना पनि मिठो मिठो। ए लोकल कुखुरा, यी लोकल कुखुरा त्यहाँ पनि छ। यी हेर बजारमा कुरो सुत्दै 9 बजीसम्म सुत्दै अनि यी लोकल कुखुरा भयो। यता दाउराको खल्यो यता, अनि यतापट्टि मेरो बहिनी बिनाको होटेल। तपाईँहरू आउनुहुन्छ भने पक्कै पनि दानाको बिना होटेलमा आएर बसिदिनु होला। हजुर अब रूप्सेतिर देखाउनु जाऊँ भनेको त गाडी नपाएर यसै कुर्दा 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 बाटो त टिलिक्कै छ हजुर। के अरे निकै हङकङ बजार जस्तो देखिएछ यता। यहीबाट हिँड्दै हिँड्दै जानु पर्यो। कान्छी यहाँ रहेछ। सन्चै छौ कान्छे? नमस्कार। सन्चै छौ?
सन्चै
सन्चै।
अनि होटेल छ के अरे, अब आराम गर्ने भाइ पनि आरामै, दुइटै आरामै रहेछ होइन।
सन्चै छौँ दाइ, भगवान्को कृपाले अहिलेसम्म त। दाइ नै सबै सन्चै हुनुहुन्छ होला करे, परिवार सबै सन्चै हुनुहुन्छ होला करे, सन्चै छौँ।
सन्चै। ल ल।
खुसी लाग्यो दाइ नि गाउँमा आइदिएर, दाइको नि छोरा भर्ती भइदियो, मलाई नि खुसी लाग्यो। ल बधाई छ हाम्रो दाइलाई नि।
धन्यवाद धन्यवाद।
मेरो दाइको उसलाई धेरै भलो गरिदिनु होला, उठिदिनु होला, सबैले सब्सक्राइब सेयर गरिदिनु होला, लाइक गरिदिनु है।
मन परे सब्सक्राइब गर्नु, लाइक गर्नु।
मेरो दाइको भलोलाई सबैले माया गरिदिनु होला है।
ल ल, Thank you.
धन्यवाद।
र अहिले चाहिँ म चाहिँ हिँडेर जाने कोसिस गर्छु। यहाँबाट हिँड्ने हो हजुर, अलि धुलो आउने रहेछ के अरे। पक्कै पनि यो अलि बुढी 50 वर्ष कटेको मान्छे दुःख गर्दैछ। लाइक सेयर सब्सक्राइब गरेर युट्युबबाट पैसा आउने गरिदियो हजुर, पैसा। Thank. र तपाईँहरू दाना आउनुहुन्छ भने बिना होटेल, यो दानाको मुख्यमा यो बिना होटेलमा आउनु होला। एकदम व्यवस्थित छ। अब कुर्सी टेबल लगाएको, अब ए सबै किचनहरू स्याट्टै परेको छ। तपाईँहरू पक्कै पनि मेरो बहिनीको होटेलमा आएर ट्याक्कै परेछ हजुर। चियाको थुर्माहरू यहाँ दानाको गाउँ छिर्नेको यतापट्टि हजुर, होइन कान्छी? नमस्कार। अनि ठिकै छ व्यवस्था?
हजुर ठिक छ दाइ।
ल ल, व्यापार गर्नु पऱ्यो। ठ्याक्कै यता डाइनिङ टेबल यो हजुर, ओरिगानो पक्का लोकल कुखुरा र दाउराले पकाएको खाने भने पनि पाउँछ। आउनु होला। माथितिर, ए माथितिर सानसानो डोको कोर्की सबै यो यतातिर पहिलातिर भकारी, आलु छान्ने छान्नु सबै यहाँ छ है हजुर। यता म दानाको ठिकै तल्लोपट्टि आएको छु। घट्टे खोला, यो घट्टे खोला चाहिँ एकदम दुःख दिनेसम्म दिन्छ यो खोलाले। यो चाहिँ पहिला सानो पुल हुँदाखेरि यहाँ चाहिँ खोला चाहिँ यत्रो देखिन्छ हजुर है, सानो छ। पछि गएर त यता जम्मा दुई पटक कति बगाएर लैदियो यस्तो ठुलो पुल पनि। र यो घट्टे खोलाको दानाको चाहिँ अहिले चाहिँ मजाको यो पुल बनेको छ हजुर है। अनि अहिले चाहिँ म तपाईँहरूलाई खुट्टाले हिँडेर रूप्सेतिर जाँदैछु। रूप्से झरना लगायत अन्धगल्छीमा अलिकति ओदरेको छ भन्नु सुन्ने। त्यो माथि अलिअलि देखिएको गाटपार गाउँ र अन्नपूर्ण 4 मा पर्छ र म्याग्दीको। र माथितिर ठुलो भिरहरू, त्यहाँ माथि त्यो एउटा बिचको डाँडाको माथि चाहिँ गारखाने भन्ने यही गाटपारको बासिन्दाको जग्गाहरू छ र त्यहाँ पनि रुखहरू उम्रिएको छ। र दरेल लाउँदाखेरि एकदम चराचुरुङ्गीलाई मृगहरूलाई असर त पर्छ, तर तापनि दरेल लाउँछन् र पहिलेदेखि लगाउँदै आएको। घरमा च्याक्कै पारेर टाट्नु हालेर मजाको बाख्रा पालन। र यतापट्टि यही मलले गर्दा यो मलले फुलकोपीहरू सागहरू एकदम मजाको भएको छ हजुर। यो दानामा अहिले म दानामा छु। कति पढ्छौ नानी तिमीहरू?
9।
9मा।
हजुर।
अनि पढ्नु कतिको मन लाग्छ?
पढ्नु त मनै लाग्छ।
मन लाग्छ हो। अनि के बन्ने विचार छ तिमी पछि?
म डक्टर।
डाक्टर।
हजुर।
तिमी नि गापरबाट हो?
म पनि हजुर।
गाटपारबाट कि यहीँबाट हो पढ्ने?
म उतैबाट।
यहाँ माथिबाट। ए thank you. यतापट्टि होटेल आशा होटेल। र यतापट्टि हेर्नुहोस् गाउँघरमा त हेर्नुहोस् त हजुर हो, यो लालुपाते फुल हो, यति राम्रो फुलेको छ। र तपाईँहरू आउँदै हुनुहुन्छ आशा होटेल दानामा है हजुर, दानामा आशा होटेलमा आउनुहोला। दानामा बहिनीको होटेल हो, आशा होटेल अन्नपूर्ण 3 दानामा है हजुर। तपाईँहरू आएर मजाको एकदम रुमहरू छ यहाँ चाहिँ मेरो बहिनीको हो। र यस कारण तपाईँहरू आउनु सक्नुहुन्छ यो दानामा अन्नपूर्ण 3 दानामा है हजुर। ट्याक्कै परेर तपाईँहरू आएर मिठो मिठो खाना खाएर चाहिँ यहाँ घुम्नु सक्नुहुन्छ है हजुर। ल ल, अब हिँड्ने उँभो जाने, अब गाडी पाइएन। बाटो छेउतिर मजाको यो कटेज हालेको अनि restaurant hotel Nisha and highway restaurant रहेछ। मजाले कटेको यसमा शीतलो हुन्छ हजुर। चियापानी गर्ने बजारको यो दानाको गाउँमा है हजुर, दानाको गाउँमा यहाँ अन्नपूर्ण लज।
अन्नपूर्ण लज चाहिँ यो दाना सिद्धिने बेलामा यो मुखैमा पर्छ र के गर्छन् अन्नपूर्ण किराना पसल र अन्नपूर्ण लज है हजुर। म तपाईँलाई भ्लगिङ गर्दा अहिले दानामा आइपुगेको छ। मजाले च्याट्टै परेको यो डाइनिङ रुम, यो अन्नपूर्ण लज अनि रेस्टुरेन्ट। यहाँ तल दोकानहरू पनि छन् र बस्नेको व्यवस्था राम्रो रहेछ। मजाले होटल सञ्चालन गरेका छन्। यतातिर गाउँघरको यो सुकमिल पो रहेछ। के भन्नु लाग्यो हो? वा जाँगरे रहेछौ नि, जाँगरेहरू यहाँ कान्छी त उहाँ उतिर बसेको हो नि। जाँगरे लगाउने पासिन त भनिन्छ गाउँघरको साग भुटेको ढेन ओह्रालो नि कान्छी। र हाइवे पहिला यहाँ थिएन, पुरै जग्गा हो। र अहिले चाहिँ हाइवे चाहिँ टिलिक्कै टल्किएको छ। यतापट्टि पुरानो पहिले बनेको माथि यो मकै राख्ने, तल घाँसपात राख्ने गर्थे र यो पहिले बनेको नेचर घरहरू अझै पनि छ यो दानामा। बाटो छेउमा ए माथि पहाड यो ओदर्ने कुरा भएन, ऊ माथि ढुङ्गाको पुरै चट्टान छ। अहिले म चाहिँ खुट्टाले हिँडेर रुप्सेतिर अन्धगल्छीतिर जाने जमर्को गर्दैछु र ठ्याक्कै यो काली गण्डकीले ट्याक्कै यसरी त्यहाँ काली गण्डकी छ। त्यस कारणले यो चाहिँ एकदम खतरा, यो पछि गएर यो बाटैसम्म यता आयो भने त गाह्रो हुन्छ। त्यस कारणले होटल र यहाँ सुरुमुखैमा रिभर साइड लज रेस्टुरेन्ट छ र ठ्याक्कै यतापट्टि सुन्तला बेच्नु राखेको। र यसरी तपाईँहरूलाई गाउँघरको भ्लगिङ गर्दै गर्दा म चाहिँ अहिले दाना गाउँबाट हिँडेर रुप्सेतर्फ जाँदैछु र तपाईँहरूलाई पक्कै पनि बाटो ठिकठाकै चिप्लो। अनि अहिले म हिँडेर जाँदैछु हजुर, जाम मसँगै उता। बाटो बनाए यत्रो ठुलो चट्टानै तल बाटोमा ध्यास भएको छ हजुर हो। यस्तो गरी यत्रो ठुलो चैला यस्तै चट्टान हो, यो छुट्टिएर यति ठुलो चाहिँ यहाँ मेन बाटोमा ध्यास ल हजुर। आहा। र अहिले म तितर गाउँ आइपुगेको छु र यहाँ चाहिँ ठिकठाकै सुन्तलाको खेती, आलु खेती भर्खर लगाएको, तल टमाटर देखेँ र यतापट्टि सुन्तलाको बारीहरू छ। यो पारीको बाटो चाहिँ यो बाटो आइसकेपछि अनि पर्यटनहरू त्यो बाटो हिँड्ने गर्छन्। त्यहाँबाट कोप्चे पानी पहिरो थाप्ला हुँदै माथि घाँसमा जोडिन्छ हजुर। र नेपालमा यो कमजोरी यतातिर पिच बाटो छ, यहाँको यो पिच गरेको जम्मै गिटी त यता साइडमा आछ। हाम्रो देश नेपाल हो हजुर, किनभने यो अलिकति पक्की बनाएको पिच राम्रो भयो त यता यो गिटी सबै यता आउने थिएन, कसलाई के भन्ने हजुर। लोकल कुखुरा पालेछन्, सानो सानो घरहरू र आमामामा यो सुन्तला त यस्तो गरी डाली नै नधान्ने सुन्तला छ यार। पहिलाको बाटो यता होला सायद। खाना आउँछ आउन? ए आइज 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 आइज। अनि सन्चै छौ? सन्चै छौ? लाटो रहेछ हिँड आइज। के धन लागेको? धन लागेको खायो? यो चाहिँ पहिला चाहिँ यो बाटो हो अरे हजुर। अहिले त्यो मोटर बाटो तल्लोपट्टि गइसकेपछि यता चाहिँ पुरानो मान्छे हिँड्ने बाटो। आइज आइज हिँड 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 आइज हिँड हिँड। र पहिला मेन बाटो यता हो हजुर, मेन बाटो यता हो। मेन बाटोलाई अब तल्लो बाटो चाहिँ हाइवे गयो अनि हाइवे चाहिँ तल गएकोले मेन बाटो यो मुस्ताङ पोखरा मुस्ताङ बेनी जमसुम हिँड्ने बाटो यही बाटो हो, पुरानो बाटो यो। यहाँ पहिला चाहिँ भारी बोकेर थकाइ लाग्दा यो बिसाउने गरेको। यो सुन्दर तितर गाउँ गहुँहरू लगाएको छन्, घाँसको बुटा। यो पुरानो घर, पुरानो टाइपको हाम्रो पालाको। यहाँ चाहिँ यसरी पुरानै दाउराको घरिल, दाउराको खल्यु, यता पुरानै टाइपको घर। ढुङ्गाको बिच यसो मजाले यो मान्छेले फालेकै के हो, बिचबाट मजाको यो बाटो। म दानोबाट हिँडेर आउँदैछु, किनभने हिँडेर भ्लग बनाउँदा सबै कुराहरू देखाउनु पाइने भएकोले यो तितर गाउँमा आइपुगेको छु। र यहाँको पुरानो बाटो, यो जमसुम जाने बाटो, घोडा खच्चर हिँड्ने बाटो हो हजुर यो। त यसरी घर त देखिन्छ, तर बसाइसराई गरेर अहिले खाली छ घर। घर त मजाको छ, तर मान्छे बसेको छैनन्। चौतारा चाहिँ पहिला बटुवाहरू जमसुम हिँड्दाखेरिको यो ठुलो यो बुटा, पिपलको बुटा, यतापट्टि बस्ने ठाउँ। यहाँ चाहिँ भारी बिसाएर थकान मार्ने यो तीर्थयात्री सबैको रहेछ। गाउँघरबाट बजारीकरण हुँदै गर्दा एकदम भत्किएको घरहरू छ देखिन्छ यहाँ। र तितर गाउँ यो लोकल कुखुरा पालेकै ट्याक्कै परेको बाटो ठिकठाकै यो ढलान गरेर एउटा विकास भएको रहेछ। र यी मुहानको पानी हजुर, मुहानको पानी चाहिँ यो बजारतिर भएपछि कति ठिक हुन्थ्यो। यसो गरी पानी मुहानको ठ्याक्कै माथि मुहानको हजुर यो यसरी हुन्छ है। लो हजुर, यो गाउँघरको यो कति चिसो हावापानी। ओ सुन्तलाको बोटो हेर्दा आमामा, यो तितर गाउँ है हजुर। गाउँघरको रमाइलो तपाईँलाई देखाउँदैछु। पक्कै पनि लाइक सेयर सब्सक्राइब गर्नुहोला। यता माथि तितरको माथितिर गहुँ हो माथिको भाइ, यो जौ हो। यो के बनाउँदै हो? टालटुल प्लास्टर गर्ने, घर प्लास्टर गर्ने। चिटिक्कै परेको घर हेर तिम्रो बजारमा चारपाटे घरमा ढलान बसेर प्याराला हुँदै बस्दै गाउँघरमा यो भान्डोले लाग्यो नि बहिनी, भान्डो लगाएको आगो ताप्ने, त्यहाँ त के को बिमारी हुने गाउँघरतिर हो। त्यो भएर म गाउँघरमा के के हुँदैछ भन्ने कुरा तपाईँलाई भिडियोद्वारा देखाउँदै। यो पिउने पानी पक्का मुहानको हो हजुर, मुहानको पिउने पानी। माथि यो घरको माथि कुपिन्डो राखेको। यो बजारमा कुपिन्डो कति महँगोमा बिक्ने छ गाउँघरमा के थाहा है। यहाँ त यो कुपिन्डोको ठ्याक्कै तरकारी खाने। यो त गाउँमा त भैँसेलो खुवाउँछन् हजुर, बजार नै किनेर खान्छु, यहाँ त भैँसेलो खुवाउँछ नि बहिनी। बाख्रालाई केलाई दिन्छौ रे? बाख्रालाई। हेर त यी, त्यही भएर गाउँ फर्क्यौँ भन्छु म त। बा डुल्दै डुल्दै तितरमा आयो हजुर। अलिकति एउटा सुन्तला खानु पऱ्यो यहाँ। अब बहिनीले यो मौसमी हो के अरे, यो सुन्तला चाहिँ सानो सानो घेरा पनि गुलियो छ। ल यसरी चाहिँ गाउँघरको भ्लगिङ गरेर हिँड्दैछ हजुर। म खुट्टाले हिँडेपछि सबै ठाउँको कभर गर्न सक्छु भनेर म चाहिँ यहाँ चाहिँ तिदर दानाभन्दा माथि यो मुस्ताङको बोर्डर हो है हजुर। मुस्ताङको साँधी तल्लोपट्टि त्यो अलि माथि गएपछि काभ्रे भिर आउँछ। काभ्रे भिर आएपछि त्यहाँ चाहिँ मुस्ताङ घाँस सुरु हुन्छ। के हजुर कान्ता, कहाँबाट आयो तिमीहरू? मुहानको पानी, मुहानको पानी हजुर। फापर खेती मजाको फापर यहाँबाट लगेर त बजारतिर फापरको ढिँडो बेच्छन्। यहाँ चाहिँ अर्ग्यानिक आफूले उत्पादन गरेर खाने। गाउँतिर यसै ठुल्ठुलो घरहरू मजाको बनाएको छ यो तिदरमा। गाउँतिर बस्नु नि गजबको नि हजुर। गाई भान्ने गाई भैँसी बान्ने यो छादन दौने भैँसी छ, दुईवटा तिनवटा मजाको भैँसीहरू पालेको छन् यता। लोकल कुखुरा हो कि के हो? लोकल कुखुरा हो यहीँ बाख्रा पालेको। के खानु लाग्यो बाख्राहरू? कचम कचम मजाले भान्डो लाउनु लाग्छौ त। बुढाबुढी मिलेर ज्याम्म परेर गजबले लाऊ है। मरेको घरमै धारो बाख्रा पाल्ने, गाउँघरको जिन्दगी रमाइलो। लोकल हो, लोकल हो यो। ए यो पुरानो बाटो हो हजुर। यो पुरानो बाटोमा त्यही पनि विकास यो ढलान गरेर पक्को बाटो बनाएको। मजाले आलु खेतीतिर गजब लागेको यसो गरेर गाउँघरको अर्ग्यानिक खानु पाए त कहाँ निकै धेर बाँच्ने उपाय छ नि त हजुर। गाउँघरको यो घर पहिलातिरकै घर हो, ठुल्ठुलो मुला लिएर राखेको छन्। होटेल होला, होटेल अब बाटो तलतिर गयो। मजाले यो ढुङ्गाको बनाएको र यतापट्टि सुन्तलाको बारी। यो यतापट्टिको यो चाहिँ मौसमी भन्छौँ हामीले, मौसमी र यो सुन्तलाको यो बेचिसके रहेछ नि। यो थुप्रै सुन्तलाको बोट यो दानाको भनेको माथि तिदरमा है हजुर। यो बाटैमा मौरीको घर है, यसरी हिँड्छ मौरी घर। पहिलाको बाटो नि यो त। तर यसरी आगोमा पकाएर खाने पो मिठो हुन्छ।
मिठो हुन्छ नि।
बजारमा बस्यो, चारपाटेको घरमा बस्ने अनि सबै प्यारालाइज हुने, आइमाईहरू 10 बजीसम्म सुत्ने होइन। गाउँघरमा त ट्याक्कै पारेर उठ्ने अनि यी तातो पानीमा कितलीमा पकाएको चिया नि हजुर। यस्तो खाऊ यो ऊ कति उमेरको भन्दा तन्दिरी देखिन्छ यो गाउँघरमा होइन। बजारको र प्यारालाइज र खन्तराङ खन्तराङ गरेर हिँड्छन्, फर्किएर आऊ गाउँ तिम्रो होइन।
78 लाग्यो म त।
78 78 लाग्यो नि चिया पकाएको छन्, पानी तत्ता छन्,
फिल्टी पानी उचाल्नेलाई।
तन्दिरी छन् अझै कति कति। यो पहिला पुरानो बाटो नि यो।
पुरानो बाटो हो।
ए लोकल कुखुरा यहीँ छ यी। आमा प्योर लोकल हो हजुर यो। यो प्योर लोकल गिरिराज पनि होइन, ट्याक्कै यहाँ पार्ने मजाको घर यहाँ। त्यो के हो हजुर त्यो हताको?
कागती लेमन,
ए ल कागती पानी है, यसरी मिचेर राख्ने लेमन जल, यसलाई बिगार्दैन
लेमन झोल बिगर्न या 10 वर्ष राख्यो केही नि हुन्न,
है। यो लेमन पानी कागतीको पानी यो निचेर राखेको।
निचोरेर राखेको।
म धन्दा गर्दा गर्दा त पैसा आउने भएको छ र आउने भयो दुःख गर्नु लाग्यो।
अलाले आउने भएछ।
हेर्नुहोस् हजुर गाउँतिर गाउँघरमा उहीँ लोकल कुखुरा पालेछन् उहीँ। यहाँ मौरी हेर्नुहोस् हजुर, मौरी एक घार तपाईँलाई देखाउँछु है, दुई घार, प्योर लोकल मौरी हो फेरि हजुर। यो कोही चाहिँ विकासे यो अहिले किसिम आधुनिक किसिमको मौरी होइन कि यो चाहिँ पक्कै लोकल मौरी। एउटा यो मात्र खाली रहेछ, ल रहेछ 1 2 3 4 5 6, ऊ त्यहाँ 6, यहाँ 2, यो 2 चाहिँ 2 गर्दा 8 घर मौरी हजुर। यो लोकल प्योर मौरी। यतापट्टि आलुको गजबको खेती यहाँ यो तितरमा हो हजुर। मुस्ताङको यो ऊ माथि यो डिल देखिन्छ, यो लास्टको दुईवटा क्रसिङ डाँडा, त्यसको मुनिबाट मुस्ताङ घाँसो सुरु हुन्छ हजुर। सुन्तलाको उत्तिकै राम्रो तल नि देखायो सुन्तला, ए सुन्तला। ए कोही चाहिँ यो चाहिँ बेचबिखन गरिसक्यौँ भन्ने कुरा बुझेँ। र अझै पनि छ यहाँ अलिअलि खाने आफूलाई खानलाई राखेको होला। यो हजुर गाउँघरको अर्ग्यानिक चिजहरू। मौरीको घर त तल 8 घर, यहाँ 9 9, यसमा चाहिँ नआएछ, यसमा चाहिँ ए रहेछ सानो। यो चाहिँ 9 10 11 12 घर, 12 घार भन्छ गाउँतिर यो हामीतिर। बाटो पहिले पहिले मुस्ताङ जाने बाटो यो। र आमामा लोकल कुखुरा हेर्नुहोस् हजुर, नजिक जाँदा भाग्ला यी प्योर लोकल कुखुरा। मोटर बाटो छोडेर म पहिला जो मुस्ताङ जाने जमसुम जाने बाटो पुरानो बाटोतिर हिँड्दैछु। यो उतापट्टि यो घरहरूको उतापट्टि मोटर बाटो छ भने यहाँ चाहिँ उल्लो बाटो आएको छु। मान्छेहरू जो अहिले यो बाटो हिँड्नु छोडे। अहिले मैले तपाईँलाई देखाएको मेन पहिलाको जमसुम जाने बाटोको भित्र यसको ठिक पछाडिपट्टिबाट मैले तपाईँलाई देखाएको थिएँ। र अहिले यो लेभलको यो माथिको गाह्रोको लेभलको यो ल खारेर अन्त तल कहाँ पारिदिएछ त यार। यो बाटो ठिकठाकै छ, तर यो पिच भएको बाटो दाहिने बायाँमा यो गिटी गएको कारण चाहिँ ढलान साह्रै राम्रो भएर होला जस्तो लाग्छ अरे, होइन हजुर? नत्र भने त पिच भयो भने त यो दाहिने बायाँ त जान्न नि त, यो गिटी त फेरि कमाउनै पर्यो, सबैको पेट पाल्नै पर्यो हजुर।
नेपाल सरकारको बाटो यस्तै हो।
नेपाल सरकारको बाटो hotel mountain view highway restaurant यहाँ चाहिँ तितरमा ठ्याक्कै रहेछ। र अब मेरो यात्रा यहाँबाट सुरु हुन्छ हजुर। ल है त हजुर,